अब सधैँ भएन सकिएन भनेर हामीले चाहिँ हात टकटकाएर हिँड्ने होइन। गर्न सकिँदैन भने हामीले त्यो जिम्मेवारीबाट छोडिदिनुपर्छ, चाहे मन्त्रीज्यूले होस्, चाहे सचिवज्यूले होस्, चाहे आयल निगमका पदाधिकारीज्यूले होस्। किनभने अब त्यहाँ आपूर्ति सहज गर्न सकिँदैन भने त्यो पदमा किन बसिराख्ने? अब पनि चाहिँ हामीले गर्न सकेनौँ, हामीले चाहिँ अब यो समस्या भयो, त्यो समस्या भयो भनेर समस्या देखाएर मात्र हुँदैन।
तेलको भाडा वृद्धि हुने बित्तिकै यातायात व्यवसायीहरूले ह्वात्तै भाडा बढाउँछन्, तर तेलको भाडा घटाउँदा व्यवसायीहरूले भाडा घटाउँदैनन्। यो कारण के होला? यो ग्यास भित्र लेदो कसरी उत्पन्न हुन्छ? त्यो ग्यास भित्रैबाट उत्पन्न हुने हो वा ग्यास भर्दाखेरिको केही कमी कमजोरीको कारणले, कुनै व्यक्तिको कारणले अथवा कम्पनीको नियत हो, यो कारणले गर्दा ग्यासभित्र लेदो निस्केको हो र लेदोको परिणाम पनि कति हुने?
सबै सिलिन्डरको जिम्मा चाहिँ आयल निगमले लिनु पर्यो, हैन? अनि तपाईले भने जस्तै अब के राख्ने हो, जसरी इन्डियामा नोटबन्दी भएपछि ब्याङ्कमा बुझाउन थाल्यो नि मान्छेहरू, त्यस्तै ग्यास सिलिन्डर कसैले लुकाएर राख्दैन कि मतलब जो नम्बरिङ हुन्छ त्यो जे हुन्छ त्यो तुरन्तै हुन्छ, 10-15 दिन पनि लाग्दैन कि मतलब कसको कति छ तुरन्तै आउँछ कि मतलब। त्यसैले गर्दाखेरि त्यो र आयल निगमले त्यो जिम्मा लिनु पर्यो। नेपाल चाहे के नाम राख्ने, जम्मै सिलिन्डरमा एउटै नाम राख्नु पर्यो र डिलरहरूलाई दिनु पर्यो। मतलब न त के भइरहेको छ भने एउटा ग्यास खतम हुन्छ, बजारमा पाइँदैन, हामी जान्छौँ 200 रुपियाँ 250 रुपियाँ दिनुपर्छ सिलिन्डर चेन्ज गर्नलाई, हेर्नुहोस् त्यस्तो पनि भइरहेको छ कि मतलब। त्यसले गर्दाखेरि एउटै सिलिन्डर भएपछि त जहाँ पायो त्यहीँबाट ल्याउँछ, पैसा त हाल्नु पर्दैन उपभोक्ताले। यो विषयमा पनि एउटा कुनै निर्णय होस् भन्ने मेरो आग्रह छ।
राज्यले नागरिकलाई ग्यास चाहिँ चला भन्छ, हामीलाई दौरा कानुन दिन छोड्यो कि ग्यास नचला भन्नु पर्यो, ग्यास चला भने पूर्ण रूपले ग्यासको समाधान गर्नु पर्यो। हामी गरिब नेपालीको पर्चेस क्यापासिटी होइन कि 4-5वटा ग्यास किनेर घरमा स्टक राख्ने। त्यो 4-5वटा ग्यास किनेर घरमा स्टक राख्दा सेफ्टी हिसाबले पनि सही छैन, तर बाध्य छन् कि ऋण काटेर 4-5वटा ग्यास किनेर घरमा स्टक राख्नुपर्छ नि। त्यो स्टकले गर्दाखेरि फेरि यहाँ बजारमा समस्या भइराखेको छ।
कि ग्यास आइरहेको छ, रेगुलर 50,000 टन ग्यास आउने ठाउँमा 55,000 आउने स्थिति बनिरहेको छ, 10%को यसै ग्यास बढी आइरहेको छ। भनेपछि अहिलेको प्रब्लम भनेको डिस्ट्रिब्युसनकै प्रब्लम हो है। अब अहिले चाहिँ कुरा आयो कि कोही चाहिँ 2100 रुपियाँ खर्च गरेर चाहिँ 2100को ग्यास लिन जाँदैनन् भन्ने कुरा जहाँसम्म आएको छ, पक्कै पनि हो, उहाँहरू समस्या परेर जानुभयो। त्यो वर्गले चाहिँ त ग्यास पाउनुपर्ने त उहाँको त अधिकार हो, डिलरबाट पाउनु पर्थ्यो, किन पाइएको छैन भने ग्यास आएको छ अहिले 55,000 टनको हिसाबले ग्यास आइरहेछ होइन। अब सप्लाई पनि उद्योगहरूले गरिरहेका छन्, तर चाहिँ निडेड पिपुलले चाहिँ किन पाएनन् त?
मैले गतको बैठकमा यो आयल निगमका पदाधिकारीहरू भएको अवस्थामा गरेको एउटा प्रश्नलाई फेरि दोहोऱ्याउन चाहन्छु, उहाँहरूबाट उत्तर आएको थिएन। र देशका 7वटै प्रदेशमध्ये 6वटा प्रदेशमा ग्यास उद्योग स्थापना भएको छ, कर्णालीमा बाँकी छ भन्नुभएको थियो। यो नहुनाको कारण के हो र कर्णालीमा कहाँबाट ग्यास आपूर्ति भइरहेको छ, यो सम्बन्धमा जानकारी पाउँछु। त्यसपछि आएर यो 7.1 र 14.2 को ग्यासको भिन्नता परिमाणमा भिन्नता देखियो। 14.2 को ग्यासले लगभग 5-6 जनाको परिवारलाई 3 महिनाभन्दा बढी पुग्थ्यो भने 7.1 कोले 1 महिना पनि धौधौ भयो। यो हुनुको कारण के हो? यसैभित्र के कुरो निस्क्यो भने ग्यासभित्र लेदो निस्क्यो भन्ने कुरा हो। त्यो लेदोको परिणामले त्यो कम भएको हो वा र त्यो परिमाण नै फरक हो र यो कम्पनीको नै यसभित्र केही उ छ। यो विषयमा पनि जानकारी पाउँछु होला। त्यसपछि आएर अर्को कुरा के भने यो ग्यास भित्र लेदो कसरी उत्पन्न हुन्छ? त्यो ग्यास भित्रैबाट उत्पन्न हुने हो वा ग्यास भर्दाखेरिको केही कमी कमजोरीको कारणले, कुनै व्यक्तिको कारणले अथवा कम्पनीको नियत हो, यो कारणले गर्दा ग्यासभित्र लेदो निस्केको हो र लेदोको परिणाम पनि कति हुने, त्यो कुरालाई पनि प्रश्न प्रस्ट्याइदिन चाहन्छु। अर्को कुरा, आयल निगमबाट आयल तेलको भाडा वृद्धि हुने बित्तिकै यातायात व्यवसायीहरूले ह्वात्तै भाडा बढाउँछन्, तर तेलको भाडा घटाउँदा व्यवसायीहरूले भाडा घटाउँदैनन्। यो कारण के होला? यो आयल निगमका पदाधिकारी अथवा सरकारवाला निकायले यस सम्बन्धमा केही जानकारी छ वा यसमा यातायात व्यवसायीले नै उत्तर दिनुपर्ने वा सरकारले जिम्मेवारीपनका साथ यो कुरालाई निरूपण गर्नुपर्ने हो? यो विषयमा पनि म जानकारी माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य रञ्जन।
अस्तिको दिन जस्तो लागेको छ, 2 दिनपछि चाहिँ मूल्य समायोजन हुन्छ भनेर खबर आएको थियो। हिजो जाँदाखेरिमा पेट्रोल पम्पहरूले पेट्रोल दिएन, छैन भन्यो। म 3 वर्षसम्म एक ठाउँमा बसेको छु र त्यो पम्पबाट हालेको छु, कहिले अभाव भएको थाहा थिएन। तर त्यो समाचार आउने बित्तिकै अभाव भयो र दुईवटा पम्पमा जाँदाखेरि नपाएर म तेस्रो पम्पमा गएर हिजो पेट्रोल हालेँ। त्यसकारण त्यो खालको सूचना भएर हो कि भन्ने पनि लाग्यो, किनभने यो मूल्य समायोजन हुँदै भएपछि त मूल्य अलिकति हुनुपर्छ, आज 2 दिन भने नि रोकौँ भनेर रोक्या नै होला, मेरो बुझाइमा आम रूपमा नै त्यस्तै होला भन्ने लाग्छ। यो खालको कुरा पनि भइराखेको छ, यसलाई पनि कसरी अनुकरण गर्न सकिन्छ, यसलाई पनि कसरी रोक्न सकिन्छ, त्यही यो पनि यो सिलिन्डरको पनि त्यही हो कि के हो। त्यसकारण यो चाहिँ अब तत्काल के के गर्न सकिन्छ, यो हामीले गर्ने कामहरू त त्यो अलिक क्रमागत रूपमा गर्न पनि सकिन्छ नि त। अघि नै यहाँ उपभोक्ताका साथीहरूले भने जस्तै हामीले किराना पसलमा पनि यो चाहिँ किन्न पाइन्थ्यो, पहिला उपभोक्ताले किन्न पाउँथ्यो। अहिले चाहिँ होइन, त्यो चाहिँ किराना पसललाई नदिने भनेर भएको छ अरे, अनि भनेर बढी हाहाकार भएको छ, झन् बढी समस्या भयो भनेर। यो चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कुराले, डाटा सङ्कलन गर्ने कुराले चाहिँ यसो गरे भए होला, तर त्यो चाहिँ अलिक समय पर सारेर अहिले तत्कालको समस्यालाई समाधान गरेर त्यो चाहिँ समय अलिक पर सार्दाखेरि हुन्थ्यो कि भन्ने खालको सुझाव हो। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब मान्य कृपाराम राणाज्यू।
हुन्छ, यो नि कर्मकाण्डी हुन्छ होइन भने तपाईँहरू 15-20 दिन हो, यो हाफको फुल स्टक राखे, त्यस कारण समस्या समाधान। आउँदै गरेको चाडपर्वको लागि स्टक राखेका छन् कि न, जो हामीले ग्यास भर्न दिएका उद्योगहरूले के कहाँबाट समस्या, आपूर्ति पर्याप्त छ भने वितरण किन छैन भन्ने कुरामा लाग्नको लागि, समस्या समाधान गर्नको लागि अनुरोध गर्दै उपभोक्ता हित मञ्च विभिन्न निकायबाट राख्नुभएको धारणाप्रति म पूर्ण समर्थन व्यक्त गर्दै सम्बन्धित निकायहरूको यसमा अब तपाईँहरू अझैसम्म लागेर समस्या समाधान गर्नको लागि आग्रह गर्दछु। धन्यवाद।
र नेपालमा चाहिँ पेट्रोल 200 रुपियाँ छ र डिजल चाहिँ 195 रुपियाँ छ। त्यस्तै ग्यासमा पनि चाहिँको 400-500 को अन्तर छ। यो मलाई चाहिँ यतिको अन्तर हुनु हुँदैन थियो, हैन। अब समय कति लिएर बहस गर्ने, म पनि थोरै दिन उद्योग वाणिज्य आपूर्ति मन्त्री भएको थिएँ, हैन। त्यसले गर्दाखेरि यो चाहिँ अन्तर हुनु भएन। उपभोक्ताको कुरा हामी गऱ्यौँ, मूल्यमा चाहिँ कोही पनि बोलेनौँ कि म त एकजना अब उपभोक्ताकै पक्षधरले त बोल्नुभयो, न सरकार पक्षले चुइक्क बोल्यो न हामीबाट कोही बोल्यौँ कि मतलब म के यो पनि त उपभोक्तालाई चाहिँ राहतको कुरो नै हो। त्यसले मेरो आग्रह के छ भने मूल्यको कसरी के गर्ने त्यो गर्नु पर्यो कि मतलब आयल निगम अब सचिवज्यू मन्त्रीज्यूहरू बसेर त्यो गर्नुपर्छ भन्ने मेरो आग्रह छ कि मतलब, हैन।
धन्यवाद मान्यज्यू। अब मैले मोटामोटी आफ्नो कुरा त राखिहालेँ। यो एउटा हामी one step at a time जानुपर्ने, तर टु स्टेप जाउँ न कमसेकम। एउटा कमर्सियल सिलिन्डर इन्ट्रोड्युस गरौँ, कमर्सियल सिलिन्डरको प्राइस इन्ट्रोड्युस गरौँ, अर्को कुरा सिलिन्डर म्यापिङ। कमसेकम यति गर्दाखेरि अबको 20 दिन 25 दिन 30 दिनभित्रमा यो समस्या चाहिँ समाधान हुन्छ भन्ने। अब यो कस्तो भने सधैँ तुरुन्त समाधान निकाल्ने, त्यसो फेरि चुप लाएर बस्ने, फेरि त्यही समस्या आएको आइ भयो कि यो समस्या बाहेक अब नयाँ समस्यामा पनि जानलाई हामीलाई सहयोग गर्न म उद्योग मन्त्रीज्यूलाई पनि आयल निगमलाई पनि आग्रह गर्न चाहन्छु। अब उहाँको मूल्यको विषय जुन आयो त्यसमा पनि अलिकति प्रकाश पारिदिन आयल निगमको तर्फबाट आउनु भएको छ हाम्रो पदाधिकारीज्यू, उहाँलाई यसो हजुर।
यो अहिले यतिको धेरै बेर छलफल हुँदाखेरि यो 1,75,00,000 ग्यास सिलिन्डरहरू छ भन्ने एउटा चाहिँ टेन्टेटिभ डाटा आयो। डाटा यो आउँदाखेरि अब एउटा त्यसमा चाहिँ अब यो हरेक सिलिन्डरमा उपभोक्ताले डिपोजिट राखेको हुन्छ क्या रकम। त्यो डिपोजिट रकम त खर्बौँ रुपियाँको अमाउन्टमा हुन्छ। त्यसको व्यवस्थापन कसरी भइरहेछ त्यसलाई पनि अलिकति उजागर गर्ने हो कि त्यही चाहिँ घर पोत्ने काम र चाहिँ के अरे सुविधा दिने काममा चाहिँ इन्भेस्ट भएको छ अथवा त्यो इन्भेस्ट कहाँ भएको छ, एउटा कुरा। अनि अर्को त्यो तथ्याङ्क लिनलाई मैले अघि भनेको थिएँ, तथ्याङ्क लिन त्यति मान्यज्यूले नि भनिसक्नुभयो कि त्यति अब अप्ठ्यारो असजिलो होइन, नेपाली 3 करोड नेपालीमा कतिले युज गर्छ, हामीसँगै सहयोग लिनु भने हामीले पनि त्यो 10-15 दिनमा त्यो तथ्याङ्क दिन सक्छौँ भन्दै मैले यति राखेँ।
भन्ने थाहा पनि हुँदैन। अनि उसले 5वटा सिलिन्डर 6वटा सिलिन्डर एकचोटि भरिदिन पनि सक्छ। कमसेकम रेकर्ड भइदियो भने त तपाईँको घरमा 6-7वटा सिलिन्डर रहेछ, फिलअप भएको रहेछ, अहिले नआउनुहोस् भनेर उसलाई उसको साटोमा अर्को मान्छेलाई दिँदा हुन्थ्यो, अर्को कस्टमरलाई दिँदा हुन्थ्यो। यसले गर्दा कमसेकम एउटा व्यक्तिको घरमा त चुलो जल्थ्यो। त्यसर्थ यो वैज्ञानिक ढङ्गले रेकर्ड राख्ने कुरामा पनि अलि बढी गम्भीर भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धेरै लामो बोलिनँ म, धन्यवाद। Thank you.
धन्यवाद मान्यज्यू।
म हिजो मात्रै विदेश भ्रमणबाट नेपाल आएँ। घरमा आइपुग्दाखेरि ग्यास थिएन, सम्बन्धित ठाउँमा खोजियो भेटिएन। नेपालमा एकदम राम्रो संस्कार छ, ऐँचो पैँचो एउटा साथीको घरमा दुईवटा ग्यास रहेछ, एउटा ल्याएर चलाइयो। अनि मलाई साथीले एकदम राम्रो सल्लाह दिनुभयो, मान्ज्यू तपाईँ जान्नै हुन्न, सरकारले त फेसबुकमा भनेको सुन्छ, ग्यास छैन फेसबुकमा लेख्ने स्ट्याटस। एकदम राम्रो आइडिया दिनुभयो। तर के थियो आफै समितिमा भनेपछि यहाँ भोलि यो विषय उठाउनुपर्छ भनेर फेसबुकमा चाहिँ नलेखी यहाँ आइपुगेको छु। मेरो विषय के हो भने मन्त्रीज्यू र सभापतिज्यू र अझ मैले जानेको मैले चिनेको विज्ञ भनेको चाहिँ हाम्रो विज्ञ भनेको सचिवज्यू, महानिर्देशकज्यूहरू यो क्षेत्रको विज्ञ मैले तपाईँहरूलाई नै जान्दछु। अहिले मात्रै समस्या भयो भनेर म यहाँ बोलिराखेको छुइनँ र यो आज मात्रै आएको समस्या हो भने पनि होइन, साह्रै धेरै भयो, पटक पटक भयो। र अघिल्लोचोटि पनि सभापतिज्यूले एकदमै चासो राखेर 3 चोटि भइसक्यो यो समितिले मात्रै चासो राखेर बैठक राखेको हामी सांसद भइकिन र हामीले देखेको धेरै पटक हो। र हामी युवा नेतृत्व गर्दा पनि पटक पटक आयल निगममा गाडी तानेर पनि पुगेको थियौँ आन्दोलन गरेर, ग्यासमा पनि पटक पटक आन्दोलन गरेर पुगेको थियौँ। भनेपछि यो एकचोटिको मात्रै समस्या होइन भने हामीलाई सबै थाहा छ। मेरो जिकिर के हो र मेरो ध्यान के हो भने अब हामीले स्थायी समाधान र दिगो समाधान कहिले गर्छौँ र हाम्रो समितिको तर्फबाट हामी सभापतिज्यू हामी एकदमै सक्षम छौँ, सक्रिय छौँ। यो दिगो निकासको निम्ति अगाडि बढ्नुपर्छ र यो समितिले सभापतिज्यू मार्फत मन्त्रीज्यू लगायतको टिमलाई भन्न चाहन्छौँ, हामीले के गर्नुपर्छ यो समितिले, कस्ता कस्ता नियम कानुनमा हामीले काम गर्नुपर्छ, के नियम कानुन बनाउँदाखेरि दिगो समिति समस्या समाधान हुन्छ, स्थायी समस्या समाधान हुन्छ, त्यसमा लागौँ। मैले सम्झाउन चाहन्छु, कुनै दिन दौराले हामीले भात पकाउँदा दौरा नभएर भात पाकेन भन्ने समस्या कहिले आयो? हामी त दौरा बालेर घाँस भात पकाएर आएको मान्छे हौ नि त। तर जब हामीले ग्यासबाट किन समस्या आइराखेको छ त? के हामी असक्षम हो? सक्दैनौँ? एउटा नागरिकले आफैले दौरा काटेर घाँस पकाउन सक्छ, यसरी दौरा काटेर भात पकाउन सक्छ र दौरा काटेर कहिले पनि भात पाकेन भन्ने समस्या आएन भने राज्यले नागरिकलाई ग्यास चाहिँ चला भन्छ, हामीलाई दौरा काट्न दिन छोड्यो कि ग्यास नचला भन्नु पर्यो, ग्यास चला भने पूर्ण रूपले ग्यासको समाधान गर्नु पर्यो। हामी गरिब नेपालीको पर्चेस क्यापासिटी होइन कि 4-5वटा ग्यास किनेर घरमा स्टक राख्ने। त्यो 4-5वटा ग्यास किनेर घरमा स्टक राख्दा सेफ्टीको हिसाबले पनि सही छैन, तर बाध्य छन् कि ऋण काटेर 4-5वटा ग्यास किनेर घरमा स्टक राख्नुपर्छ नि। त्यो स्टकले गर्दाखेरि फेरि यहाँ बजारमा समस्या भइराखेको छ, त्यो पनि थाहा छ। तपाईँले मलाई के डिस्कसन नगर्नुहोस् भन्ने लाग्छ भने 7 केजी र 15 केजीको सबै अप्सन ओपन गरिदिनुहोस्, 1 केजीको पनि अप्सन ओपन गरिदिनुहोस्। मेरो ताप्लेजुङमा त अझै धेरै चाहिन्छ, त्यो 7 केजी लगेको 3 दिन लगाएर ताप्लेजुङ पिराउनु पर्छ, 7 केजी 3 दिनमा सिद्धिन्छ, के गर्नु बिचरा जनता। अझै धेरै छ भने त्यो पनि अप्सन दिनुहोस्। त्यसले यो हाफ फुल यो अप्सनमै नजानुहोस्, यो छलफलमै नजानुहोस्, सबै खालको अप्सन दिएर जनतालाई विभिन्न अप्सन दिएर अगाडि बढ्नुहोस्, मेरो चाहिँ अनुरोध छ। त्यसमा अझै के हो भने हामीले यो ग्यासलाई के कारणले दिगो समाधान हुन्छ त्यसमा जाउँ। अहिलेको समस्याको विषय धेरै आयो, मान्छेले भन्नुभयो, तपाईँले पनि क्लियरली भनिसक्नु भएको छ, यो चिज हामीले थाहा पाइसक्यौँ। तर यति मात्रै भएर पुग्छ भन्ने मेरो बुझाइ छैन। यसमा अझै हामीले गम्भीर भएर जाउँ। अझ हाम्रो उपसमिति पनि छ, हामीले के वर्कआउट गर्नुपर्छ र सांसदको हिसाबले, जनताको प्रतिनिधिको हिसाबले, किन ग्यास त हामी सबै उपभोक्ता हो, यहाँ कोही पनि उपभोक्ता हुनुहुन्न भन्ने मलाई लाग्दैन। फेरि यो ग्यास भनेको महिना र दिनको कुरो होइन, बिहान चिया खाएदेखि, खाजा खाएदेखि, खाना खाएदेखि बेलुकी सुतिन्जेलसम्म हामी ग्यासको उपभोक्ता हौँ। त्यति धेरै संवेदनशील विषय छ, तर यसलाई हामी धेरै सिरियस बनाउँ र जसरी पनि दिगो र पर्मानेन्ट समाधान गर्ने गरी अगाडि बढौँ। यसमा हामीले के गर्नुपर्छ, समितिको हिसाबले, कानुन नियम निर्माणको हिसाबले के काम गर्नुपर्छ, हामी सांसदहरू जनताबाट आएको, जनतालाई प्रत्यक्ष जवाफ दिनुपर्ने सांसदहरूले कसले दिगो समाधान लिएर जनता एन्सर दिनुपर्ने हो, त्यसमा अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लगायत उपस्थित आमन्त्रित सम्पूर्ण सबैमा मेरो नमस्कार। यो इन्धन आपूर्ति असहज भएर हामी योभन्दा अगाडि पनि सायद दुई पटक बैठक बसिसक्यौँ। तपाईँ हामी सबै जिम्मेवार चाहिँ निकायहरू उपस्थित पनि थियौँ, तर समस्याहरू बोलियो, समस्याहरू त्यहाँनिर यही बैठकमा सुनियो, तर फेरि समाधान भएनन्, समस्याहरू जिउका त्युँ रहे। अब चाहिँ हामीले यो समस्यातिर मात्र होइन, समाधानतिर पनि जानुपर्छ, समाधानतिर पनि जाने हो भनेर हाम्रा सभापतिज्यूले पनि योभन्दा पहिले पनि भन्नुभएको थियो होइन। अब चाहिँ हामी वास्तवमा यो जनतालाई सधैँ चाहिँ झुलाइराख्ने, जनतालाई सधैँ दुःख दिइराख्ने अब यो प्रवृत्ति राम्रो भएन। यो अहिलेको सरकारले चाहिँ जनताले ठुलो आशा गरेर, ठुलो आकाङ्क्षा राखेर हामीलाई मत दिएर यहाँ पठाएका छन्। अब पनि यो सरकारलाई चाहिँ कहीँबाट असहयोग भएर असफल पार्नतिर लाग्यो भने त्यो चाहिँ एकदम क्षम्य हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा हामी सबैजना जिम्मेवार बन्नुपर्छ। हाम्रा माननीय मन्त्रीज्यू पनि जिम्मेवार बन्नुपर्छ, आयल निगम पनि जिम्मेवार बन्नुपर्छ, सम्बन्धित सचिवालयका सचिवज्यूहरू पनि जिम्मेवार बन्नुपर्छ। अब सधैँ भएन सकिएन भनेर हामीले चाहिँ हात टकटकाएर हिँड्ने होइन। अब यो बोल्दाखेरि अलिकति कडा सुनिएला, म त के भन्छु भने अब गर्न सकिँदैन भने हामीले त्यो जिम्मेवारीबाट छोडिदिनुपर्छ। चाहे मन्त्रीज्यूले होस्, चाहे सचिवज्यूले होस्, चाहे आयल निगमका पदाधिकारीज्यूले होस्, किनभने अब त्यहाँ आपूर्ति सहज गर्न सकिँदैन भने त्यो पदमा किन बसिराख्ने? प्राकृतिक र भवितव्य रूपमा बाहेक सधैँ यही समस्या दोहोरिरहने हो भने, सधैँ जनताले यही समस्या चाहिँ भोगिरहनु परिरहने हो भने तपाईँ हामी वास्तवमा यो पदमा बसिरहनुको लागि चाहिँ हामी योग्य ठहरिँदैनौँ। हामीले पनि हाम्रो कामहरू गर्न सकेनौँ भने 5-5 वर्षमा जनताले हामीलाई फेरि अनुमोदन गर्ने नगर्ने आफ्नो ठाउँमा होला होइन। त्यसकारण तपाईँहरूले पनि यो अब यो कर्मचारी तन्त्रबाट पनि यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब पनि चाहिँ हामीले गर्न सकेनौँ, हामीले चाहिँ अब यो समस्या भयो त्यो समस्या भयो भनेर समस्या देखाएर मात्र हुँदैन। किनभने यो समस्या हामीले सुनेदेखि अब हामी जबदेखि अब अलिकति यो हामीलाई चाहिँ हामीले जान्न थाल्यौँ, बुझ्न थाल्यौँ, त्यही समस्या छ, त्यही समस्या छ, तर समाधान कोही पनि छैन। त्यसकारण अब चाहिँ जनताले यो समस्याहरू भोग्न कुनै पनि हालतमा नपरोस्। र अर्को कुरो चाहिँ म आइएमलाई र मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो जो इन्धन लगायतका यी वस्तुहरूको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ मूल्य बढ्दाखेरि त्यो रेसियोभन्दा बढी मूल्य बढ्छ, तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य घट्दाखेरि चाहिँ त्यति मूल्य घट्दैन, जनताहरूले त्यो राहत पाउँदैनन्। त्यसकारण अब हामी यो कसरी भइरहेको छ, जनतालाई चाहिँ हामीले यो मूल्य यो वृद्धिको चाहिँ मारमा पनि धेरै पार्नु हुँदैन। अब यसमा हामी सबैजना मिलेर लागौँ र यो अब यो समस्याको समाधान दिउँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब मान्य सोम शर्माज्यू।
म हिजो घरमा थिएँ, आज बिहान बल्ल अफिसमा टेकेँ। अफिसमा टेकेपछि ल यो 5-6 जना 5-6वटा ग्यासै नभएपछि त स्टाफै काम गर्न पाउने भएन भनेपछि यसो 5-6 ठाउँमा बल्ल बल्ल फोन घुमाएर भाग्यवश अब एउटा सांसद भइसके पश्चात चाहिँ हाम्रो कुरा अलिक फ्याट्ट नकाट्ने हुनाले अलिकति अलिकति सहज भएको हो। तर आज बिहान म आफैलाई हम्मे हम्मे परेको थियो त्यो कामदारलाई कसरी काम गराउने भनेर। तर मैले यहाँ भर्खरै सुने, यसो मान्यज्यूहरूसँग कुराकानी गरिरहँदा आपूर्ति चाहिँ सहज नै छ कि क्या हो भन्ने कुराको आशय व्यक्त गर्नुभएको छ। एकचोटि चाहिँ जसले भन्नुभएको छ उहाँलाई म आफ्नै अफिसमा लगेर भिजिट गराउन चाहन्छु, त्यहाँको अवस्था कस्तो छ भनेर। मैले यो सँगसँगै धेरै लामो विषयमा जान चाहेन, हामी एकछिनमा फेरि सदन पनि छ, 1 बजेसम्म, 1 बजीबाट सदन हुँदैछ। म दुईवटा मात्रै सब कुरा उक्क्याउन चाहन्छु। विशेषतः यो सुझाव हो र मैले देखेको समस्या पनि हो। यसलाई सुझावको रूपमा पनि लिन सक्नुहुन्छ, समस्याको रूपमा पनि लिन सक्नुहुन्छ। एउटा पहिलो कुरा कतिलाई थाहा छ, मैले नयाँ कुरा के थाहा पाएँ भने एउटा अभाव हुनुमा, कृत्रिम अभाव हुनुमा एउटा नयाँ कुरा मलाई अस्ति म आफ्नो जिल्ला गृह जिल्ला गइरहँदा त्यहाँको एउटा डिलर हुनुहुँदो रहेछ। त्यहाँ पहिला कस्तो रहेछ भने विभिन्न ग्यासका डिलरहरूले आफ्नो आफ्नो व्यक्तिलाई आफ्नो ढङ्गले दिने काम गर्नुहुँदो रहेछ। अनि एउटा नयाँ डिलर आउनु भएको रहेछ, उहाँले चाहिँ एउटा कुनै कम्पनीको नाम नलिउँ, मैले ग्यासको नाम नलिउँ, राम्रो हुँदैन। त्यो डिलर चाहिँ पहिलादेखि बेचिरहनु भएको, अनि उहाँले चाहिँ त्यो डिलरसँग कुराकानी गरेर विभिन्न माध्यमबाट 2 ट्रक ग्यास लैजानु भएछ।
ग्यास लगे पश्चात चाहिँ बाटोमा त्यो ग्यासका ट्रक रोकिएछन्, लगभग लगभग 200-300 सिलिन्डर लगिरहँदा बाटोमा रोकिएछ। रोकिरहँदा त्यहाँ डिलरले त्यो बाटोमा प्रहरीले रोकेछ। र रोकेपछि किन रोकियो भनेर उहाँ सोध्न जाँदाखेरि चाहिँ त्यो माथिको डिलर जसले चाहिँ त्यो प्रोभाइड गराउने हो, यो चाहिँ एउटा व्यक्तिलाई मात्र दिने हो, अरूलाई दिने होइन भनेर उहाँले त्यो हाम्रो एउटा छुट्टै पार्टी भएको हुनाले पहिला अरू पार्टीलाई दिने चलन थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू समर्थक भएको हुनाले तँलाई दिँदैनौ भनेर त्यो 4-5 घन्टा त्यो गाडी चाहिँ होल्ड भएछ बाटोमा। अनि मलाई उहाँले समस्या गुनासो गर्नुभयो, हामी राजसभा भएकै कारणले गर्दाखेरि के हामीले ग्यास बेच्न नपाउने हो र? अनि त्यो 4-5 घन्टा होल्ड भइरहँदा त्यहाँ 4-5 घन्टा कस्टमर पनि त होल्ड भयो नि त। यसर्थ यो किसिमको पोलिटिकल इन्टरफेरेन्स हो भने यसलाई चाहिँ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो मैले नयाँ समस्या पत्ता लगाएको हो, यो थाहा थियो थाहा थिएन। यहाँ पनि यो डिलर दिने क्रममा पनि पोलिटिकल वेबाट हेर्न थालियो भने त नागरिकले त कसरी समस्या समाधान होला र? एउटा कुरा यो। अर्को कुरा चाहिँ अघि पनि मान्यज्यूले भन्नुभएको छ, एउटा मनोवैज्ञानिक त्रासले गर्दा पनि कृत्रिम अभाव एकदमै व्यापक हुँदो रहेछ। अब सर्टेज हुन लाग्यो हुन लाग्यो हुन लाग्यो भनेर त्यो सञ्जालमा मिडियामा हामीले भन्दा भन्दै भन्दा भन्दै हामी आफैलाई लाग्छ कि मेरै कम्पनीमा लगभग 20-25वटा सिलिन्डर छ, मैले पाएँ भने त 20-25वटा सिलिन्डर आफै भरेर राख्थेँ ताकि भोलि बिहान पाइन्न कि भन्ने त्रास स्वयं हामीलाई नै छ। यसर्थ यो कहिलेकाहीँ चाहिँ मनोवैज्ञानिक त्रासहरू कसले सिर्जना गरिरहेको छ, यसमा सरकारको हात छ कि छैन, या हामीले आफै सिर्जना गरिरहेका छौँ, या त्यस्ता केही तत्त्वहरू छन् जसले चाहिँ मनोवैज्ञानिक त्रासहरू सिर्जना गरिरहेका छन्। यतातर्फ पनि अलिक गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्ने देखिन्छ। र सँगसँगै यो त्रास त छँदैछ, तर कसको घरमा कति सिलिन्डर छ भन्ने कुरा सम्भवतः यहाँभन्दा अगाडि पनि समिति सभापतिज्यूले राम्रोसँग भन्नुभएको थियो होला। यो सिलिन्डरको ठ्याक्क तथ्याङ्क छैन कसैसँग पनि। मेरो घरमा कति सिलिन्डर छ भन्ने कुरा राज्यलाई थाहा त हुनुपर्ने होला नि, कम्पनीलाई थाहा हुनु त पर्ने होला। कम्पनी आफैको सिलिन्डर त्यो डिपोजिट लिएको पैसा भनेको छ, त्यो किनेको पनि होइन, त्यो कस्टमरले भनेपछि डिपोजिट लिए बराबरको मेरो सिलिन्डर कहाँ छ भनेर त्यो कम्पनीलाई रेकर्ड कहाँ छ, या त कम्पनीसँग या राज्यसँग रेकर्ड कहाँ छ। यसले गर्दा एउटा व्यक्तिसँग कति सिलिन्डर छ भन्ने थाहा पनि हुँदैन। अनि उसले 5वटा सिलिन्डर 6वटा सिलिन्डर एकैचोटि भरिदिन पनि सक्छ। कमसेकम रेकर्ड भइदियो भने त तपाईँको घरमा 6-7वटा सिलिन्डर रहेछ, फिलअप भएको रहेछ, अहिले नआउनुहोस् भनेर उसलाई उसको साटोमा अर्को मान्छेलाई दिँदा हुन्थ्यो, अर्को कस्टमरलाई दिँदा हुन्थ्यो। यसले गर्दा कमसेकम एउटा व्यक्तिको घरमा त चुलो जल्थ्यो। यसर्थ यो वैज्ञानिक ढङ्गले रेकर्ड राख्ने कुरामा पनि अलि बढी गम्भीर भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धेरै लामो बोलिनँ म, धन्यवाद। Thank you.
धन्यवाद मान्यज्यू।
उपभोक्तामा सहज तरिकाले ग्यास पुर्याउन सकिन्छ भन्ने कुरामा हामी धेरै चाहिँ छलफल पनि गरेका छौँ होइन। अब हामीले त के भने नि, अब भन्दाखेरि अलि घमण्ड गरे जस्तो हुन्छ होला, तर विभिन्न किसिमका देशमा आएका समस्याहरूलाई पार गर्दै आज यहाँसम्म आइसकेका हौँ क्या हामीले। मैले त्यो भएर अहिलेको त्यो समस्या हेरेर यो समस्या केही ठुलो समस्या होइन। नाकाबन्दी, भूकम्प, कोभिडको बेलामा पनि हामीले चाहिँ मलाई लाग्छ तत्कालीन बेलामा म चाहिँ उद्योग सङ्घको अध्यक्ष थिएँ, सबैजना घरमा चाहिँ बसिरहेको स्थितिमा भोलिपल्ट कोभिडको चाहिँ जुन चाहिँ त्यो क्राइसिस भयो, भोलिपल्टदेखि दिनदिनै चाहिँ मन्त्रालयको मिटिङदेखि लिएर एक दिन पनि त्यो चाहिँ शरीरको आफ्नो शरीरलाई चाहिँ वास्ता नगरिकन पनि हामी चाहिँ देशको व्यवस्थापनतिर लागेका छौँ। र त्यो हेरी चाहिँ अहिलेको समस्या केही पनि होइन। र अहिले कहिलेदेखि समाधान हुन्छ यो चाहिँ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने नि, उपभोक्ता कर्मी साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, उहाँहरूले पनि अब ठुल्ठुलै कुरा त अलिक कडा कडा कुरा गर्नुभएको छ। यो उपभोक्ता अधिकारको कुरा सँगसँगै दायित्वको कुरा पनि आउँछ, सबैको आउँछ चाहिँ होइन, त्यो उपभोक्ताको पनि आउँछ, उद्योगको पनि आउला, मान्यज्यूहरूको पनि आउला, अधिकार सँगसँगै दायित्वको पनि कुराकानी गर्ने गरौँ। अब अहिले कहिलेदेखि सहज हुन्छ भनेर भन्ने हो भने भोलिदेखि सहज हुन्छ। मलाई भन्नुहुन्छ भने भोलिदेखि सहज हुन्छ। कसरी सहज हुन्छ कि ग्यास आइरहेको छ, रेगुलर 50,000 टन ग्यास आउने ठाउँमा 55,000 आउने स्थिति बनिरहेको छ, 10%को यसै ग्यास बढी आइरहेको छ। भनेपछि अहिलेको प्रब्लम भनेको डिस्ट्रिब्युसनकै प्रब्लम हो है। अब अहिले चाहिँ कुरा आयो कि कोही चाहिँ 2100 रुपियाँ खर्च गरेर चाहिँ 2100को ग्यास लिन जाँदैनन् भन्ने कुरा जहाँसम्म आएको छ, पक्कै पनि हो, उहाँहरू समस्या परेर जानुभएको हो। त्यो वर्गले चाहिँ त ग्यास पाउनुपर्ने त उहाँको त अधिकार हो, डिलरबाट पाउनु पर्थ्यो, किन पाइएको छैन भने ग्यास आएको छ अहिले 55,000 टनको हिसाबले ग्यास आइरहेछ होइन। अब सप्लाई पनि उद्योगहरूले गरिरहेका छन्, तर चाहिँ निडेड पिपुलले चाहिँ किन पाएनन् त भनेपछि अहिले चाहिँ सभापतिज्यूले भने जस्तै गरेर त तपाईँ हाम्रै घरमा चाहिँ उद्योग चलाइरहेको उद्योग सञ्चालकको घरमा त्रास छ, भोलि ग्यास आउँछ आउँदैन भन्ने त्रास छ भने अरू जनताकोमा जहाँ जसले किन्न सक्छन्, आज तपाईँको 10वटा सिलिन्डर छ भने 12वटा कसरी बनाउने भनेर सोचिरहेछन् हाम्रो जनताहरू। त्यसलाई अहिले चाहिँ सभापतिज्यूले भने जस्तै गरेर म्यापिङ गर्ने कुरामा होइन, अलिक इनोभेटिभ तरिकाले कमर्सियलको कुराकानी गर्नुहुन्छ भने चाहिँ यो कमर्सियल सिलिन्डरको कुरामा हामी धेरै मिहिनेत गरेका छौँ होइन। अब अब कानुनको कुरा जहाँसम्म छ, हामी आफैले तपाईँले कति अलि स्टडी गर्नु होला, सचिवज्यू पनि यहाँ हुनुहुन्छ कि हामीले अहिले हालको चाहिँ के अरे मुख्य सचिव चाहिँ वाणिज्य सचिव हुनुहुन्थ्यो, उहाँलाई हामीले बुझाएको चाहिँ रिपोर्टमा पहिलो एक नम्बरमा हाम्रो माग छ चाहिँ पेट्रोलियम एक्ट हुनु पर्यो, एक्सप्लोसिभ एक्ट हुनु पर्यो। हामी कुनै पनि एक्ट अन्तर्गत छैनौँ, हामी एउटा चाहिँ आयल निगमको एलपिजी विनियमावलीबाट सञ्चालित छौँ। हाम्रा उद्योगहरू चाहिँ इन्डियाको कुनै एउटा चाहिँ अर्गनाइजेसनले हाम्रो उद्योगहरूलाई चाहिँ नियमन गरिरहेको छ भन्ने कुरा त हामीले चाहिँ भनिरहेका छौँ। नयाँ सिलिन्डर ल्याऊ, के अरे ठुलो सिलिन्डर ल्याऊ, के अरे यो चाहिँ कमर्सियल सिलिन्डर लिएर आऊ, राज्यले किन घाटा खाने? अहिले यहाँले भन्दै गर्नुभएको थियो कि चिया एउटा चाहिँ तपाईँको ठेलावाला चिया पसल लिएर उसले किन गर्ने? अहिले भन्नुहुन्छ भने ठेलावाला चिया पसलले भन्दा फाइभ स्टार होटलले ग्यास सस्तो पाइरहेछ। त्यो ठेलावालाले त भ्याट रिफन्ड त पाउँदैन, तर फाइभ स्टार होटलले भ्याट रिफन्ड पाइरहेछ भने यस्ता चिजहरू हामीले भनिरहेका छौँ होइन। अब हामीलाई यहाँले जसरी चाहिँ अलि चाहिँ एग्रेसिभ तरिकाले जुन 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 निर्देशन दिनुभएको छ, हामी यसमा एकदम खुसी छौँ। हामी अझै पनि यसलाई इनोभेटिभ तरिकाले कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ गर्न तयार छौँ। अब यहाँ भनिरहेको छौँ, अल्टरनेट खोज्ने हो, हाम्रो स्ट्रेन्थ केमा त्यो त जाने, हाम्रो स्ट्रेन्थ बिजुली नै हो, जाने हो, तर आजको भोलि सम्भव छ त? हाम्रो चाहिँ सम्मानज्यूले भन्नुभएको छ त चाहिँ तपाईँको चाहिँ के अरे संसदबाटै कि आजको भोलि हो सम्भव छैन भने त कहिलेसम्म सम्भव छैन त्यो बेलासम्म त यसलाई त व्यवस्थापन त गर्नु पऱ्यो नि त होइन। त्यो भएको हुनाले अहिले तपाईँको कुरा गर्नुहुन्छ भने 2017मा चाहिँ तपाईँको 34,000 टन ग्यास आउँथ्यो भने अहिले 55,000 आइरहेछ भनेपछि चाहिँ 57% ग्यास चाहिँ 10 वर्षमा चाहिँ के अरे ग्रोथ छ। यो ग्रोथ अझै हुनेवाला छ। अब हामीले क्यालकुलेसन पनि गर्नु पऱ्यो क्या, 40% अफ टोटल हाउस होल्डले मात्रै अहिले ग्यास युज गरिरहेछन् भनेपछि अब यो फर्दर अगाडि बढ्ने स्थिति छ। बिजुलीको हाम्रो सर्टेनिटी अझै पनि छैन, हाम्रो ट्रान्सफर्मरहरू त्यति स्ट्रङ छैनन्, वायरिङ त्यति छैन भनेपछि यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिक बढी चाहिँ मलाई लाग्छ चाहिँ अब सम्बन्धित निकाय अलिक बढी चाहिँ हुनुपर्छ। हामी त्यसमा के गर्नुपर्छ होइन, हामीले बुझेका छौँ, सबै यत्रो वर्ष भइसक्यो, पचासौँ वर्ष भइसक्यो, आयल निगमभन्दा पुरानो इन्डस्ट्रीहरू छन् यहाँ अहिले पनि भनेपछि के गर्नु पर्यो होइन, चाहिँ हामीलाई पनि यहाँहरूले सजेसन दिनु पर्यो। हामीले भनेको कुराहरू कहाँ गलत छन् त, तपाईँहरू यहाँ गलत हुनुहुन्छ यहाँ सुधार्नुहोस् भनेर भनिदिनु पर्यो यहाँहरूले। भनेपछि म एकदम खुसी छु, 15 दिनमा फेरि यो चाहिँ समितिमा आएर चाहिँ हाम्रो कुरा राख्न पाइएको छ। यहाँहरूले हामीलाई चाहिँ निर्देशन दिनु पर्यो, सुझाव दिनु पर्यो, हामी के गर्न चाहिँ सक्छौँ त्यसमा चाहिँ हामी गर्न तयार छौँ। ल यो हामीले के भनिरहेको छ भने अटो प्राइसिङको कुरा जहाँसम्म छ भनिरहेको छौँ। अब अहिले मान्यज्यूले भन्नुभयो कि इन्डस्ट्रीमा चाहिँ 7-8 लाख चाहिँ ग्यास लाग्छ, उहाँको इन्डस्ट्रीमा पनि राज्यले 900 रुपियाँ ग्यास चाहिँ दिइरहेछ त, सब्सिडी खाइरहेछ भनेपछि इन्डस्ट्री उहाँलाई चाहिँ 2 पैसा चाहिँ बढी दिएर उहाँ इन्डस्ट्रीमा केही फरक पर्दैन भनेपछि यो यसमा किन हामी वर्कआउट नगर्ने? जुन वर्गलाई दिने भनेको त्यो वर्गले आज पैसै पाएकै छैन। वर्गलाई तपाईँ जुन वर्गलाई चाहिँ दिन खोज्नु भएको छ पाएको छैन, जसलाई दिनु नपर्ने हो उसले पाइरहेछ भनेपछि यस्तो यो चिजहरू एकदम क्रुसियल चिजहरू छन् जहाँ तुरुन्तै निर्णय गर्न सकिन्छ, त्यो पनि काम भइरहेको छैन होइन। अब डिस्प्याचको कुराकानी चाहिँ जहाँसम्म गर्नुहुन्छ भने अहिले हामीले प्रत्येक दिन कुन कुन डिलरमा कुन डिलरको चाहिँ नम्बर कति हो, कुन ठेगाना हो, प्रत्येक दिन हामीले आयल निगमलाई हामीले डाटा दिइरहेछौँ। भनेपछि इन्ड कन्ज्युमरको डाटा हामीसँग छैन, त्यो हाम्रो चाहिँ यत्रो वर्षसम्म हामीले गर्न सकेका छैनौँ होइन। हामीले डिलर प्रमाणीकरणको कुरा गरेका थियौँ, डिलर कहाँ कहाँ डिलर छन्, कहाँ दिनुपर्ने हो, त्यो डिलरले चाहिँ को कोलाई ग्यास दिन्छ त्यसको प्रमाणीकरण भनेर हामीले वाणिज्य विभागमा हामी आफै धाइरहेका छौँ है। अब हामीले गरेको कुरामा त हाम्रो गर्व त लाग्छ नि त, गलत भयो भने गलत छ तपाईँहरू भनेर भनिदिनु पऱ्यो यहाँहरूले होइन। अब मलाई लाग्छ अब यो म्यापिङ गर्ने कुरामा, सफ्टवेयर बनाउने कुरामा हामी आयल निगमलाई चाहिँ हाम्रो सपोर्ट नभइकन पनि आयल निगमले एक्लै सक्दैन, किनकि डिलर त हामीले नियुक्ति गरेका हो र यो यस्तो व्यवसाय हो, एउटा मात्रै मलाई लाग्छ एउटा मात्रै व्यवसाय होला जहाँ राज्यको एक पैसाको लगानी छैन, पूर्ण नियन्त्रित राज्यबाट छ। खरिद मूल्य, बिक्री मूल्य, खर्च सबै चाहिँ डिटरमाइन गर्ने चाहिँ राज्य हो, तर चाहिँ हामीले चाहिँ सबै सम्पूर्ण चाहिँ हाम्रो लगानी गरिरहेको छौँ। भनेपछि हामीले कहाँ गर्नुपर्छ, स्टोरेजको कुरा हुनसक्ला, पाइपलाइनको कुरा हुनसक्ला, त्यसमा के के गर्नु चाहिँ पर्ने हुन्छ हामी गर्न तयार छौँ। यहाँले भने जस्तै गरेर हामीले चाहिँ यो राज्यलाई चाहिँ यो उपभोक्ताप्रति हामी पनि जवाफदेही छौँ होइन। हामी यो चाहिँ जे भरे व्यवसाय भने नि आज ग्यास भएन भने भोलि चाहिँ तपाईँ अघि दैलेखको कुरा आएको छ, दैलेखको ग्यास लिएर आएर चाहिँ रिफिलिङ गरौँला नि त भोलिको दिनमा। भनेपछि हामी त्यसको लागि तयार छौँ, यहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो। धन्यवाद।
धन्यवाद हजुर। म मान्य मातृका यादवज्यूलाई चाहिँ त्यो मूल्यको विषयमा अलिकति कुरा आफ्नो कुरा केही राखिदिनु भन्छु।